नमस्कार, तपाईहरुकै आफ्नै जनमत न्युजमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका विभिन्न किसिमका समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरु माझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँग रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईका मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार विस्तारमा। निर्वाचन आयोगले आगामी फागुन 3 गतेदेखि 17 गतेसम्म देशभरका स्थानीय तहका सबै वडामा मतदाता सचेतना कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। विशेष मतदाता शिक्षा अभियान अन्तर्गत प्रत्येक वडामा स्वयंसेवक खटाइने व्यवस्था गरिएको आयोगले जनाएको छ। स्वीकृत कार्यक्रम अनुसार मतदातालाई मतदाता प्रक्रिया, मतपत्र प्रयोग गर्ने तरिका, गोप्य मतदानको औचित्य, निर्वाचन आचार संहिता तथा भ्रामक वा गलत सूचनाबाट जोगिने उपायका बारेमा जानकारी दिइनेछ। यसका लागि वडा स्तरमै अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा एक एक जना स्वयंसेवक नियुक्ति गरिनेछ। निर्वाचन कार्यालयले कम्तीमा एसईई वा सो सरह शैक्षिक योग्यता पूरा गरेका बाल विकास सहजकर्ता, मातृ स्वास्थ्य कार्यकर्ता, स्थानीय स्वास्थ्य स्वयंसेविका वा सामुदायिक अध्ययन परिचालित मध्येबाट स्वयंसेवक छनौट गर्ने व्यवस्था गरिएको छ। स्वयंसेवकलाई कार्यक्रम सम्पन्न भएपछि प्रतिवेदनका आधारमा एकमुष्ट 10,000 रुपैयाँ पारिश्रमिक उपलब्ध गराइनेछ। यस कार्यक्रमको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न अनुगमनकर्ता समेत तोक्ने व्यवस्था गरिएको छ। स्थानीय तहमा निर्वाचन तथा मतदाता शिक्षाका लागि आयोगले तोकेका सम्पर्क व्यक्तिलाई अनुगमनकर्ताको जिम्मेवारी दिइनेछ, जसको पारिश्रमिक 5,000 रुपैयाँ तोकिनेछ। यसका अतिरिक्त आम सञ्चार माध्यम तथा सामाजिक सञ्चार मार्फत सञ्चालन गरिने मतदाता शिक्षा गतिविधि भने निर्वाचन आयोगले केन्द्रीय रूपमा नै व्यवस्थापन गर्ने जनाएको छ। यसैगरी प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा रौतहट क्षेत्र नम्बर 3 को चुनावी माहौल दिन प्रतिदिन बढ्दो छ। यहाँको प्रतिस्पर्धा सामान्य चुनावी प्रक्रियाभन्दा बाहिर गएर राजनीतिक संस्कार र कार्यशैलीको बहसमा रूपान्तरण हुन थालेको देखिन्छ। वर्षौंदेखि विकासका नाममा आश्वासन दोहोरिरहेको परम्परागत राजनीतिक प्रविधिप्रति असन्तुष्ट बढिरहेका बेला नेपाली कम्युनिस्ट पार्टीकी उम्मेदवार पुनम यादवले उम्मेदवारीले यस क्षेत्रमा नयाँ तरङ्ग सिर्जना गरेको छ। उनले चुनावी अभियान दलगत भिडन्तभन्दा पनि राजनीतिक सोचको प्रतिस्पर्धा जस्तो देखिन थालेको उनी बताउँछिन्। आइतबारदेखि सुरु भएको घर दैलो तथा प्रत्यक्ष जनसम्पर्क अभियान मार्फत यादव विभिन्न बस्तीमा पुगिरहेकी छन्। कटहरिया नगरपालिकाको भर्सेवा लगायतका क्षेत्रमा पुगेर उनले वृद्ध वृद्धा, महिला, किसान र युवासँग प्रत्यक्ष संवाद गर्दै दैनिक जीवनसँग जोडिएका समस्या सुन्ने प्रयास गरेकी छन्। उनको अभियान शैली भाषणभन्दा बढी सुनवाईमा केन्द्रित देखिएको छ, जसले मतदातामा चासो बढेको नेकपाका युवा नेता अजय तिमिल्सिनाले प्रतिक्रिया दिएका छन्। यसैगरी नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कसैलाई गाली नगरी एक ढिक्का भएर निर्वाचनमा लाग्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। काङ्ग्रेस चितवनले आज यहाँ आयोजना गरेको कार्यक्रममा उनले आफ्नो कुरा स्पष्ट रूपमा राख्न, अरूलाई कुनै पनि हिसाबले लाञ्छित नगर्न आग्रह गरेका हुन्। उपसभापति शर्माले भने, हामीले कसैलाई गाली नगरौँ, आफ्ना कुरा जनतालाई बुझाउँ, निर्वाचनमा एक ढिक्का भएर पार्टीलाई जिताउन लागौँ, हाम्रो इतिहास र सभ्यताको ख्याल गर्दै चुनावमा लागौँ। उनले पार्टीभित्र भएको विशेष महाधिवेशनले मैलो पखालेको भन्दै देश बदल्ने संकल्पसहित गुटरहित मानसिकता चुनावमा होमिएको सन्देश दिन पनि निर्देशन दिए। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आउँदो चुनावपछि संसद घन्टीमय हुने बताएका छन्। सोमबार रूपन्देही पुगेका लामिछानेले रासपाको क्षमतावान उम्मेदवारहरू पठाएकाले यस पटकको संसद घन्टीमय हुने दावी गरेका हुन्। उनले भने, रासपाले 101 उम्मेदवारहरूलाई लिएर आएको छ। क्षमतावान साथीहरूले टिकट पाउनु भएको छ। देशको नचिन्ने पनि राम्रा उम्मेदवारहरू देशलाई चिनेका छन्। अघिल्लो पटक 21 जना सांसदले संसद हल्लाएका हुन्। यसपटक नेपाली संसदमा जता हेर्यो त्यतै घन्टीमय हुने र त्यसको सुरुवात डा लेखजङ थापाबाट हुनेछ। थापा रासपाका रूपन्देही 3 का प्रत्यक्ष उम्मेद्वार हुन्। लामिछानेले आफू रूपन्देहीमा चुनावी भाषण गर्न र भोट माग्न नआएको बताए। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपराधिक तत्त्वले आफूमाथि विभिन्न आरोप लगाउने गरेको बताएका छन्। झापाको गौरीगञ्जमा सोमबार स्थानीय मतदाताहरूसँगको छलफलमा उनले 23 र 24 भदौको जेनजीको आन्दोलनमा आपराधिक तत्त्वहरूले घुसेर विध्वंस मचाएको बताए। तिनै अपराधीहरूको तत्त्वले उल्टै ममाथि गोली चलाएर मान्छे मारेको आरोप लगाउने गरेको ओलीको दावी गरे। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा आफूले कसैलाई पनि गोली चलाउन आदेश नदिएको दोहोऱ्याउँदै उनले संसद भवन सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीलाई गोली चलाउने वातावरण आपराधिक तत्त्वहरूले नै बनाएको दावी गरे। हस् त आजलाई समाचार यहीँ नै समाप्त हुन्छ। धन्यवाद।